Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
आजको पत्रकार सम्मेलन को विषयवस्तुमाथि प्रकाश पारिदिनुहोस् भनेर हाम्रा सरकारका सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयका राजनीतिक सचिव अथवा एसकेएम पार्टीको प्रवक्ता महोदय श्री जेकब खालिङज्यूलाई यस मुद्दामाथि प्रकाश पारिदिनुहोस् भनेर म उहाँलाई बिन्ती गर्न चाहन्छु।
विशेष धन्यवाद हाम्रो पार्टीको प्रचार प्रसार शाखाको उपाध्यक्ष एवं आइपिआर डिपार्टमेन्टको एडभाइजर महोदय श्री वीरेन्द्र तामलिङज्यूलाई यो समय दिनुभएको निम्ति। अनि प्रेस मिडियाका सम्पूर्ण अति आदरणीय मित्रगण, आज हामीसँग अति आदरणीय श्री वीरेन्द्र तामलिङ सरसँगै हाम्रो हेड अफिसको जेनरल सेक्रेटरी श्री पवन गुरुङज्यू पनि हुनुहुन्छ। अनि अघि नै श्री वीरेन्द्र तामलिङ सरले भन्नुभयो कि आज धेरै दिन बादमा तपाईँहरूसँग यसरी भेटघाट गर्ने मौका पाएको छ। योभन्दा अगाडि हाम्रो पार्टीको कतिवटा कार्यक्रमहरूबाट प्रेस मिडियालाई विभिन्न तहका हाम्रा नेतृत्वहरूले विभिन्न सभाहरूमा सिधै सम्बोधन गरिरहनु भएको थियो र सम्माननीय मुख्यमन्त्री महोदयले पनि यो अनलक सुरु भएपछि धेरैवटा सभाहरूमा प्रेस मिडियालाई प्रत्यक्ष रूपले भाषणमा अथवा कोही बेला तपाईँहरूले सभा सकेर प्रश्नहरू गर्दा उहाँले सिधै सम्बोधन गर्नुभएकोले गर्दा हामीले पार्टीको तर्फबाट त्यति प्रेस कन्फरेन्स राख्ने जरुरी ठानेनौँ, किनभने तपाईँहरूसँग संवाद भइरहेको थियो। र आज चाहिँ यो नयाँ वर्ष 2021 को शुभकामना, नयाँ सालको शुभेच्छा तपाईँहरू सबैलाई पार्टीको तर्फबाट पार्टी अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान, सरी है, आज मलाई पनि के भयो अचानक, पार्टी अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको तर्फबाट सम्पूर्ण पार्टी र सरकारको तर्फबाट सिक्किमका अति आदरणीय प्रेस मिडियाका मित्रहरूलाई अनि तपाईँहरूको तर्फबाट सम्पूर्ण सिक्किमवासीलाई नयाँ साल 2021 को शुभकामना टक्राउँदै एउटा विशेष महत्त्वपूर्ण कुरामा तपाईँहरू समक्ष हामी संवाद गर्न लागिरहेका छौँ, जो तपाईँहरूलाई पनि याद भइसकेको कुरा हो। विशेष गरेर जो सिक्किममा विगत धेरै वर्षदेखि एउटा यहाँको महत्त्वपूर्ण राजनीतिक माग रहिआएको छ, त्यो चाहिँ के हो भने जो लेफ्ट आउट कम्युनिटी थियो अथवा सोझो भाषामा भन्नु हो भने जनजातिको मान्यता अथवा ट्राइबल स्टेटस पाउनदेखि छोडिएको सिक्किमको विशेष गरेर नेपाली समुदायभित्र रहेको जुन लेफ्ट आउट कम्युनिटी पहिला गन्तीमा 11 भन्ने गर्थ्यौँ हामीले, अनि 11वटा जाति थियो, तर त्यसको बादमा माझी सेड्युल कास्टमा थियो, तर माझी सेड्युल कास्टबाट जेनरलमा नोटिफाई भएपछि र माझीलाई पनि समेट्दा अहिले त्यो गन्ती 12वटा पुगेको छ। र हामीले त्यसलाई समग्रमा नम्बरहरूपट्टि बेसी नभनेर लेफ्ट आउट कम्युनिटी अथवा छोडिएको जाति गोष्ठी भनेर एकैचोटि सम्बोधन गर्ने हामीले अहिले प्रयास अथवा त्यस्तो गर्ने हामीले सोचेका छौँ, त्यसो गर्दा सजिलो हुन्छ भनेर। र सिक्किममा छोग्यालको पालादेखि नै इतिहास हेर्नु हो भने त्यति बेलाको सम्मानित महाराजा समेतले सिक्किममा बसोबासो गर्ने भोटिया, लेप्चा अनि नेपाली र नेपाली समुदायभित्र रहेका विभिन्न उपजातिहरूलाई एउटै मान्यताको एउटै प्रकारको सिक्किम सब्जेक्ट आफ्नो रैतीहरूलाई प्रजाहरूलाई प्रदान गरेर सिक्किममा एउटा जातीय सद्भावना रहेको र उनीहरूले पाउनुपर्ने हक अधिकारमा पनि एउटा सामानता रहेको राजाको पालाको इतिहासलाई हेऱ्यौँ भने पनि हामी त्यो पाउँछौँ। र त्योभन्दा उता अझै हामीले भारत देशको कुरालाई हेऱ्यौँ भने पनि भारत देशमा पनि 2031 र 2041 सालको सेन्ससमा सम्पूर्ण नेपाली जातिको उपजातिहरूलाई ट्राइबलकै रूपमा मान्यता लिएको हामी पाउँछौँ। तर दुर्भाग्य होस् 2050 सालको नयाँ जनजातिको लिस्टमा नेपालीभित्र पर्ने सबै उपजातिहरू छुटिएको कुरा इतिहासमा छ। र यस्तो इतिहास एउटा 2050देखि बिग्रिएको इतिहास, माफ गर्नुहोस्, 1950 सालदेखि बिग्रिएको इतिहास अनि 1950देखि हुँदा हुँदाकै छँदा छँदाकै सबै समुदायले गुमाउनु परेको हक अधिकारलाई विगतको समयहरूमा विभिन्न पार्टीहरूले, विभिन्न सरकारहरूले, विभिन्न सङ्घ संस्थाहरूले यसलाई सुधार्ने कोसिस गरे होलान् अथवा गरेन होलान्, यो तपाईँहरू सबैको आँखा अगाडि प्रष्ट छ। समयले यसको मूल्याङ्कन गर्नेछ। तर एउटा कुरा चाहिँ हामी आज तपाईँहरू समक्ष ठोकुवा लगाएर भन्न सक्ने अवस्थामा छौँ अहिलेको सम्मको हाम्रो अध्ययन र अनुसन्धानले। त्यो चाहिँ के हो भने आजदेखि योभन्दा अगाडिको दिनसम्ममा छुटिएको जनजातिलाई, छुटिएको नेपाली जातिभित्र पर्ने उपजातिहरूलाई जनजाति बनाउने जुन प्रयास भयो, त्यो प्रयासमा धेरै कमजोरीहरू थिएछ भन्ने कुरा हामीमाथि पुख्ता प्रमाणको रूपमा आएको छ। त्यो कमजोरीहरू जानी जानी त्यत्तिकै राखिएको पनि हुनसक्छ अथवा ज्ञान र अनुभवको कमीको कारणले गर्दा अन्जानमा भएको पनि हुनसक्छ। तर आजसम्म यो छुटिएको जातिले ट्राइबलसिप नपाउनमा चाहिँ हाम्रो माग राख्ने विगतको सरकारहरूको ठुलो भुल थिएछ, ठुलो गल्ती थिएछ। उनीहरूले केन्द्र सरकारसँग सठिक दस्तावेजसँग अनि कानुनको सबै मापदण्डहरूलाई पुरा गरेर यो माग केन्द्र सरकारसँग नराखिएको कारणले गर्दा आजसम्म यो यसले निकास पाउन नसकेको रहेछ भन्ने कुरा हाम्रो अनुसन्धानको परिणाम छ। त्यो चाहिँ कसरी हो भने कुनै पनि माग केन्द्र सरकार समक्ष राख्दाखेरि कानुनको सबै बुँदाहरूलाई पुरा गरेर सठिकसँग बलियो प्रकारले राखेको हुनपर्छ। योभन्दा अगाडि त्यसताकको एसडिएफ सरकारले सिक्किम विधानसभामा छुडिएको जातिहरूलाई ट्राइबल स्टेटस दिनुपर्छ भनेर केही प्रस्तावहरू ल्याएका थिए। तर त्यो प्रस्तावहरू चाहिँ सरकार हुँदा हुँदै सरकारी तौरमा सरकारले नल्याएर ट्रेजरी बेन्चको कुनै एक विधायक अथवा विधानसभाको सदस्यले निजी प्रस्तावको रूपमा ल्याएको रहेछ अहिलेसम्म, जबकि सरकारले आफ्नो स्ट्रेन्थमा सरकारी बिल ल्याउन सक्थ्यो जसको ओजन धेरै हुने गर्दछ कानुनन रूपले पनि। तर अहिलेसम्म सिक्किम विधानसभामा पूर्वको एसडिएफ सरकारले सरकारै अगाडि लागेर यो प्रस्ताव कहिले पनि ल्याएन रहेछ। केवल यसलाई एउटा राटो मेट्ने प्रयास गरेर जनताको आँखामा हामीले माग्दैछौँ है भनेर एउटा नाटकबाजी गर्नको लागि मात्र प्राइभेट बिलको रूपमा ल्याएर पास गरेको रहेछ, प्राइभेट रेजुलेसनको रूपमा ल्याएर पास गरेको रहेछ, जसको कानुनन वैधता अनि त्यसको सदृढपन केन्द्र सरकार समक्ष अथवा विभिन्न अनुसन्धान अथवा यसलाई एप्रुभल गर्ने निकायहरूसम्म बलियोसँग प्रस्तुत हुन सकेन। र यो ठुलो कमजोरी हाम्रो थाहा पाएपछि योपालि आजको एउटा ऐतिहासिक दिन छ। आजको यो ऐतिहासिक दिनमा सिक्किम सरकार आफै अघि बढेर आज सिक्किम सरकारले सरकारी resolution, government resolution number 1 of 2021 आज सिक्किम विधानसभामा प्रस्तुत भएको छ अनि पास पनि भएको छ। र आज सरकारले लिएको यो रेजुलेसन नम्बर 1 अफ 2021 ले स्पष्टसँग के भनेको छ भने छुडिएको जातिहरू गुरुङ, छेत्री बाहुन खस, सन्यासी, नेवार, किराँत खम्बु राई, किराँत देवान, सुनुवार, मगर, भुजेल, थामी, जोगी अनि माझी, यो जातिहरूलाई भारत सरकारले ट्राइबलको स्टेटस दिनुपर्छ, यो चाहिँ सिक्किम सरकार र सिक्किमे जनताको माग हो भनेर आज प्रस्ताव पारित भएको छ। र यसरी ऐतिहासिक रूपले अनि सिक्किमको विधानसभामा पहिलोचोटि सरकारले ल्याएको प्रस्ताव पारित भएकोमा सम्पूर्ण एसकेएम पार्टीको कार्यकर्ताहरूको तर्फबाट, नेतृत्ववर्गहरूको तर्फबाट, सबै सबै सिक्किमे जनताको तर्फबाट आज यो प्रेस कन्फरेन्सको माध्यमबाट सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय एवं पार्टी अध्यक्ष श्रीमान पीएस गोलेज्यूलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ अनि उहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ, किनभने यो कुराहरू अनुसन्धान गरेर, अध्ययन गरेर कुन प्रकारले हामी अगाडि बढ्दाखेरि चाहिँ यो माग साँच्चै नै पुरा हुन सक्छ भन्ने इमान्दार प्रयास उहाँले गर्नुभयो। अनि उहाँको नेतृत्वमा र उहाँको निर्देशनमा यो प्रस्ताव विधानसभामा आज प्रस्तुत गरियो अनि पास पनि गरियो। यो ऐतिहासिक पलमा म सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई सम्पूर्ण एसकेएम पार्टी परिवार अनि सिक्किमे जनताको तर्फबाट हार्दिक हार्दिक बधाईसँगै धन्यवाद दिन चाहन्छु। त्यस सँगसँगै आज यो विधानसभामा पारित गर्नको निम्ति एसकेएम पार्टीको सम्पूर्ण विधायकगण अनि भारतीय जनता पार्टीको सम्पूर्ण माननीय विधायकगणहरूले एकै मतमा एकै स्वरमा समर्थन गरेर यसलाई पास गर्नुभएको छ। त्यसर्थ आज सिक्किम विधानसभामा उपस्थित रहनुभएको सबै सबै विधायकहरूलाई पनि हामी सम्पूर्ण सिक्किमे जनताको तर्फबाट बधाई अनि धन्यवाद टक्राउन चाहन्छौँ। आज ठिक दिउँसो 12:25 जाँदा सम्बन्धित विभागको मन्त्री, सोसल वेलफेयर अनि Justice, Social Justice and Welfare डिपार्टमेन्टका, जो यसको कन्सर्न डिपार्टमेन्ट हो, को माननीय मन्त्री डाक्टर एमके शर्माले यो प्रस्तावलाई सदनमा 12:25 जाँदा प्रस्तुत गर्नुभयो अनि उहाँले 12:30 जाँदा पाठन गरिसक्नुभयो प्रस्तावलाई, अथवा यो 5 मिनटको प्रस्तावलाई उहाँले 12:30मा पठन गरिसक्नुभयो। अनि उहाँले यसलाई पठन गरिसक्नु भएपछि भारतीय जनता पार्टीको माननीय विधायक श्रीमान सोनाम भेन्चुङपा, जो मार्तम रुमटेक निर्वाचन क्षेत्रको विधायक हुनुहुन्छ, उहाँले 12:31 जाँदा उहाँले यसलाई समर्थन जनाउनुभयो। अनि जब आज विधानसभामा यो माथि बहसको क्रममा विशेष गरेर भारतीय जनता पार्टीको विधायक महोदय एवं अप्पर बुर्तुकको जनप्रतिनिधि श्रीमान डीआर थापाज्यूले पनि आफ्नो सम्बोधन प्रकट गर्दै मुख्यमन्त्री महोदयलाई यो प्रस्ताव ल्याउनु भएकोमा धन्यवाद ज्ञापन गर्नुभयो। अनि सम्पूर्ण सरकारलाई नै विधायक महोदय श्री डीआर थापाले आभार व्यक्त गर्दै यो मागमा उहाँको व्यक्तिगत सँगसँगै सम्पूर्ण भारतीय जनता पार्टीका विधायकगणको समर्थन रहेको कुरा बताउनुभयो। अनि थप उहाँले आउने दिनहरूमा सबैजना मिलेर यो मागलाई फतेह गर्नको निम्ति अगाडि बढ्नुपर्ने उहाँले आह्वान पनि गर्नुभयो। त्यसको दोस्रो क्रममा भारतीय जनता पार्टीकै माननीय विधायक जो बर्फुङ निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुहुन्छ श्रीमान टिटी भुटियाज्यूले पनि यो प्रस्ताव आज सरकारी तौरमा विधानसभामा प्रस्तुत गरिएकोमा बडो हर्ष प्रकट गर्नुभयो। अनि सरकार र मुख्यमन्त्रीलाई धन्यवाद चढाउँदै उहाँको व्यक्तिगत अनि भारतीय जनता पार्टीको तर्फबाट यो प्रस्तावलाई पूर्ण समर्थन रहेको जनाउनुभयो। साथसाथमा उहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो विधायक महोदय बर्फुङ निर्वाचन क्षेत्र श्री टिटी भुटियाले, कि उहाँले भन्नुभयो कि धन्न हामी भारतीय जनता पार्टीमा एसडिएफ पार्टीबाट गएछौँ र आज यो प्रस्तावलाई समर्थन गर्नको निम्ति हामी यो सदनमा उपस्थित हुन पायौँ। यदि हामी बीजेपीमा नआएर एसडिएफ पार्टीमै बस्नु हो भने यो ऐतिहासिक काममा पनि हामी सहभागी हुन पाउने थिएनौँ, किनभने एसडिएफ पार्टीले चाहिँ त्यति बेला हामीलाई विधानसभामा प्रवेश गर्नदेखि मनाही गरेको थियो, हामीलाई रोक लगाएको थियो र हामी एसडिएफ पार्टीमै भएको भए चाहिँ यो महत्त्वपूर्ण बिललाई सपोर्ट गर्नको निम्ति विधानसभामा आउने अहोभाग्य गुमाउने थियौँ। तर भारतीय जनता पार्टीमा हामी गएकोले गर्दा यो मौका पायौँ भनेर उहाँले आफ्नो कुरा पनि सदनमा राख्नुभयो। त्यसको बादमा सोरेङ निर्वाचन क्षेत्रका विधायक महोदय श्रीमान आदित्य गोले साहबले पनि सिक्किममा राजाको पालोदेखि नै सम्पूर्ण भोटिया, लेप्चा, नेपाली मिलेर बसेको अनि समान हक अधिकार र एउटै स्तरमा बाँचेको र यो प्रस्तावलाई यहाँ राख्न यसले भविष्यमा सिक्किमे जनताको लागि ठुलो यसले एउटा इतिहास बनाउने आफ्नो मन्तव्य राख्दै पूर्ण रूपले यो प्रस्तावलाई समर्थन गर्नुभयो। अनि उहाँले पनि यो प्रस्ताव विधानसभामा सरकारी तौरमा राखेकोमा मुख्यमन्त्री लगायत सम्पूर्ण सरकारलाई नै आभार व्यक्त गर्नुभयो। त्यसको बादमा यो प्रस्तावमाथि बहस गर्ने क्रममा सम्माननीय मुख्यमन्त्री महोदय एवं सदनको नेता श्रीमान पीएस गोलेज्यूले पनि ऐतिहासिक दस्तावेजलाई सदनमा रेकर्ड गराउँदै यो म महत्त्वपूर्ण कुरा तपाईँहरू समक्ष राखिरहेको छु। सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले बडो गम्भीरताको साथमा प्रमाण र तथ्यहरूसँग ऐतिहासिक दस्तावेजहरू आज यो प्रस्तावको समर्थनमा सिक्किमे जनताको भविष्यसम्मको हितको लागि आज विधानसभामा रेकर्ड गराउनुभयो। अनि उहाँले दस्तावेज प्रकट गर्दै के भन्नुभयो भने हामी यो रहल जातलाई, रहल जातिलाई जनजाति बनाउने जुन हाम्रो माग छ यसलाई एउटा ऐतिहासिक दस्तावेजको आधारमा अनि त्यसमा थप भारतको संविधानको 371F को आधारमा यो दुईवटा कुराको बलियो आधारमा हामी केन्द्र सरकार समक्ष यो माग राख्छौँ भनेर उहाँले आज सदनमा बताउनुभयो। र यसको पुष्टि गर्दै उहाँले यो विशेष सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले यो विशेष दुईवटा सेन्ससको कपीलाई सदनको पटलमा रेकर्ड गराउनुभयो। एउटा सेन्सस अफ इन्डिया 1931 अनि एउटा सेन्सस अफ इन्डिया 1941। अनि यो दुईवटै सेन्ससमा यसरी लेखिएको कुरा उहाँले विधानसभामा रेकर्ड गराउनुभयो कि यसैको निरन्तरमा हामीले 1931 अनि 1941 भारतको जनगणनामा रहेको नेपाली सबै जातिलाई ट्राइबलको रूपमा यहाँ अङ्कित गरेको अथवा यहाँनिर जनगणना गरिएको पाउँछौँ। अनि उहाँले अझै भन्नुभयो यसरी भारतको जनगणनामा 1941सम्म जनजाति मानिएका नेपाली भाषी समूहका सबै जात गोष्ठीलाई 1950मा बनाइएको जनजातिको सूचीभित्रबाट हटाइयो। त्यो एउटा भुल थियो, किनभने त्यस बारेमा नेपाली जातिका प्रतिनिधिहरूसँग कुनै प्रकारको परामर्श गरिएन। सिङ्गो जातिलाई कुनै पूर्व सूचना नदिई यसरी रैथाने जातिको परिचय खोसियो। यसरी नेपाली जातिले आफ्नो धरोहर, सांस्कृतिक अनि सामाजिक जातीय आधारबाट वञ्चित हुनु परेको थियो। अनि उहाँले यो कुरालाई राख्दै, म यो सबै पढ्न सक्दिनँ, समय लाग्छ। उहाँले यो विधानसभामा यो रेकर्ड गराउँदै उहाँले अझ भन्नुभयो, मुख्यमन्त्री महोदयले, मैले यो कुरा यस कारणले भन्दैछु कि 1941मा त्यति बेलाका ब्रिटिस भारतका बङ्गाल प्रान्तका सुपरिन्टेन्डेन्ट अफ सेन्सस अपरेसन्स पदमा रहेका श्री आरए डचले तयार गरेको सेन्सस अफ इन्डिया 1941मा Variations in Population of Selected Tribes चार्टमा कामी, दमाई, सार्कीहरू लगायत सबै नेपाली भाषी समुदायहरूलाई जनजाति देखाइएको छ। अनि त्यो रिपोर्टमा बङ्गाल एन्ड सिक्किम भनेर सिक्किमलाई पनि समावेश गरिएको छ। इतिहासको यो रिपोर्टलाई एउटा आधार बनाएको हुनुपर्नेमा पूर्वको एसडिएफ सरकार चुकेको छ। वास्तवमा चुकेको होइन, जानी जानी त्यसबेला जनपक्षीय राजनीतिक अडान नलिएको हो। र उहाँले अझै यसलाई बढाउँदै उहाँले भन्नुभयो, यसका साथै यस सदनले अनुसूचित जनजाति सेड्युल ट्राइबमा हुनुपर्ने सूचीमा 11 जाति गोष्ठीलाई बढाएर माझी पनि अन्तर्भुक्त गर्दै थामी, बाहुन, छेत्री, खस, सन्यासी, जोगी, नेवार, किराँत खम्बु राई, किराँत देवान, सुनुवार, गुरुङ, मगर र भुजेल लगायत माझी गरेर 12 जात गोष्ठीहरूलाई अनुसूचित जनजातिको दर्जा दिनुपर्ने कुरालाई प्रस्ताव गरेको छ भनेर उहाँले आजको सभामा, आजको सदनमा विशेष ऐतिहासिक कुराहरूलाई राख्दै अन्तमा उहाँले सम्बोधनमा भन्नुभएको छ, भारतको संविधानको धारा 371F ले सिक्किमको सबै क्षेत्रका नागरिकहरूलाई बराबरीको सुरक्षा दिएको छ। जुन यो म पढ्दैछु सबैको जानकारीको निम्ति, यो चाहिँ आज हाम्रो सदनको नेता एवं मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले सदनमा रेकर्ड गराउनु भएको कुरा म पढ्दैछु। सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961 एउटा पुरानो कानुन हो जहाँ सबै जातीय समुदायहरूलाई समान अवसर दिइन्थ्यो। ऐतिहासिक आधारमा थामी, बाहुन, छेत्री, खस, सन्यासी, जोगी, नेवार, किराँत खम्बु राई, किराँत देवान, सुनुवार, गुरुङ, मगर र भुजेल लगायत माझी सिक्किम राज्यको जनजाति हो। यसले गर्दा यी सबै जात गोष्ठीलाई केन्द्र सरकारद्वारा अनुसूचित जनजातिको दर्जा दिनु संविधानको प्रावधान अन्तर्गत न्यायसङ्गत छ भन्ने कुरामा म यस सदनमा राख्न चाहन्छु भनेर आज सदनको नेताको हैसियतले पनि जानकारी गराउन चाहन्छु म सम्पूर्ण जनतालाई कि सम्माननीय मुख्यमन्त्री महोदयले सदनको नेताको हैसियतले आज पहिलोचोटि सदनमा सरकारी प्रस्ताव अन्तर्गत सिक्किममा रहेका छुटिएका नेपाली समुदायको जति पनि उपजातिहरू छ उनीहरूलाई चाहिँ एउटा भारत देशकै ऐतिहासिक दस्तावेजको आधारमा अनि दोस्रो चाहिँ 371F जसले जुन संविधानको प्रावधान अन्तर्गत सिक्किमको पुरानो कानुन लगायत पुरानो मान्यताहरूलाई सजीव राखिएको छ, यसलाई एकदम बुझ्नुपर्ने कुरा छ। यो अन्तर्गत यो मागलाई चाहिँ केन्द्र सरकारले न्यायसङ्गत रूपले मानिलिनुपर्छ भन्ने उहाँले स्पष्ट अडान राख्नुभएको छ। र आज यसरी यो सिक्किमको विधानसभामा यो ऐतिहासिक प्रस्ताव पास हुन गएको अवसरमा हामी सम्पूर्ण सिक्किमको जनतालाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र अन्तमा म अलिकति पछाडि गएर एउटा कुरा राख्न चाहन्छु कि यो छुटिएको जात गोष्ठीलाई जनजाति दिने अभियानमा यो मागमा एसकेएम पार्टी सुरुको कालदेखि नै इमान्दार रहेको छ। अनि जबसम्म यो माग पुरा हुँदैन तबसम्म नै राजनीतिक दाउपेचहरूलाई पर सारेर इमान्दार बनी यो कामलाई फतेह गर्ने काममा अघि बढ्नेछ भनेर हामी पार्टीको तर्फबाट किटान गर्न चाहन्छौँ। यसको प्रमाणस्वरूप जब एसकेएम पार्टी विपक्षमा थियो, विपक्षमा हुँदा 7 तारिक 12 महिना 2018 पनि हामीले to the honourable minister Ministry of Tribal Affairs Government of India New Delhi भनेर हामीले regarding inclusion of 11 left out communities, त्यति बेला 11 थियो अहिले 12 भएको छ, in the list of scheduled tribe and grant of seat in the legislative assembly to Limbu and Tamang in the state of Sikkim भनेर हाम्रो पार्टीको सबै उच्च नेतृत्वगणहरूले यसलाई सही छाप गरेर दिल्लीमा बुझाएको थियो। हामीले भन्नको खोजेको चाहिँ के हो भने हामी विपक्षमा हुँदा पनि यो मागलाई केन्द्र सरकार समक्ष इमान्दारसँग राखेका थियौँ भने आज जनताले हामीलाई सरकार चलाउने ठुलो जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीलाई इमान्दारितासँग निर्वाह गरेर सरकारी प्रस्ताव पारित गरेर यो मागप्रति हामी इमान्दार रहेको कुरा म बताउन चाहन्छु। अब अन्तमा यत्रो ऐतिहासिक खुसीको हर्षको कुरा हुँदा हुँदै एउटा दुःखको कुरा गरेर प्रेस कन्फरेन्स अन्त गर्न म बाध्य छु। त्यो चाहिँ के हो भने यस्तो महत्त्वपूर्ण बिल आउँदा आउँदै पनि जसलाई समर्थन गर्न जरुरी थियो सिक्किमको प्रत्येक निर्वाचन क्षेत्रको विधायकहरूले, त्यसमा पनि सिक्किममा 25 वर्ष मुख्यमन्त्री गर्ने अनि लगभग 45 वर्ष विधायक गर्ने भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङज्यू त उपस्थित भएर सबैको मनोबल बढाएर यसलाई जोरदार रूपले समर्थन गराउनु पर्ने थियो उहाँले। अनि उहाँको अनुभव र उहाँकोमा भएको ज्ञानहरू चाहिँ यो प्रस्तावको सपोर्टमा विधानसभामा रेकर्ड गराएर यो प्रस्तावलाई अझ बलियो बनाउनु पर्ने थियो उहाँले। तर यो ऐतिहासिक पलमा उहाँ आज विधानसभामा उपस्थित रहनु भएन। विधानसभामा उपस्थित रहनु भएन मात्रै होइन, उहाँले विधानसभामा के कारणले आउनु सक्नु भएन, हाम्रो विधानसभा अध्यक्ष अथवा उपाध्यक्षलाई कुनै पत्रचार समेत गर्नु भएन। आज 3 जना विधानसभामा उपस्थित हुन सक्नु भएन, उहाँहरूले पत्रचार गरेर उहाँसँग 3 जना जम्मा 4 जना उपस्थित हुनु भएन। तर श्री नाम्चेबुङ निर्वाचन क्षेत्रको विधायक श्रीमान एम प्रसाद शर्माज्यूले उहाँको आमाको खसेको कारणले गर्दा उहाँ अहिले कोरामा भएकोले गर्दा उपस्थित हुन नसक्ने पत्र विधानसभामा पठाउनु भयो। त्यसरी नै माननीय विधायक एवं भूतपूर्व मन्त्री श्री डिटी लेप्चा अनि भूतपूर्व मन्त्री श्री उगेन ग्याछो भुटियाले पनि उहाँहरूको त्यस्तै व्यवस्थाको कारणले गर्दा आउन नसक्ने पत्रचार गरेर उहाँले विधानसभा अध्यक्षलाई जनाउनु भयो उहाँहरूले। तर 25 वर्ष मुख्यमन्त्री गर्ने श्रीमान पवन चामलिङले यस्तो महत्त्वपूर्ण प्रस्ताव विधानसभामा आउँदा उनी के कारणले गर्दा उपस्थित हुन सकेनन् भनेर विधानसभा अध्यक्ष समेतलाई जनाउने पत्रचार गर्ने सम्म पनि उहाँले काम गर्नु भएन। यसले चाहिँ के बताउँछ भने उहाँ जस्तो अनुभवी, उहाँ जस्तो 25 वर्ष सरकार चलाएको घमण्ड गर्ने व्यक्तिलाई सिक्किमको रहल जातिहरूले जनजातिको मान्यता पाओस् भन्ने कुनै सरोकार छैन रहेछ उहाँलाई भन्ने बुझाउँछ र उहाँ आज गैर हाजिर रहेकोमा एसकेएम पार्टी गहिरो दुःख व्यक्त गर्छ अनि उहाँको यो गैर जिम्मेवारी बर्तावप्रति हामी बडो दुखित पनि छौँ र यो प्रस्तावलाई हामीले अझै अथेन्टिकेट गर्नको लागि केन्द्र सरकार समक्ष भोलि यो प्रस्ताव पुर्याउँदा यो हरेक कुराबाट भ्यालिड होस् भनेर यो प्रस्तावलाई गत 7 तारिकको दिन, यही महिनाको गत 7 तारिकको दिन यो प्रस्तावलाई सर्वप्रथम क्याबिनेटले एप्रुभल गरेको थियो। यो प्रस्ताव विधानसभामा त्यसै खेलाइची प्रकारले, टाटो मेट्ने प्रकारले, राटो मेट्ने प्रकारले मात्र आएको होइन। यो कुरा हामी बताउन चाहन्छौँ। कानुनको सबै च्यानलहरूलाई, सबै फर्मालिटिसहरूलाई पुरा गरेर बडो बलियो प्रकारले यो बिल सरकारले ल्याएको छ। गत 7 तारिकको दिन सिक्किमको क्याबिनेट अथवा मन्त्रीमण्डलले यो प्रस्तावलाई पारित गरेको थियो भने ल डिपार्टमेन्टबाट भेटिङ पनि गरेको थियो यो प्रस्तावलाई, जो आजसम्म कहिले पनि गर्ने काम गरेको छैन, ताकि यो प्रस्तावमा कुनै पनि गल्ती नहोस्, भविष्यमा गएर कहीँ पनि कमजोरी नहोस् भनेर यो प्रस्तावलाई सिक्किम सरकारको कानुन विभागबाट भेटिङ पनि गरिएको थियो अनि आज यो सदनमा राखिएको थियो र प्रस्ताव राख्नको निम्ति नेतृत्व गर्नुहुने सम्माननीय पार्टी अध्यक्ष महोदय एवं मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू, प्रस्तावलाई सदनमा राख्नुहुने मन्त्री डाक्टर एमके शर्मा, प्रस्तावलाई समर्थन गर्नुहुने बीजेपीको विधायक श्रीमान सोनाम भेन्चुङपा साहब लगायत एसकेएम पार्टीको सबै विधायक, बीजेपी पार्टीको सबै विधायकलाई सम्पूर्ण जनताको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब आउनेवाला दिनमा बीजेपी पार्टी र एसकेएम पार्टीको संयुक्त प्रयासमा, दुवै पार्टीको इमान्दार प्रयासमा यो माग दिल्ली समक्ष हामी लानेछौँ। यो प्रस्तावसहित त्यसलाई मुख्यमन्त्री महोदयले अगुवाई गर्नुहुनेछ र उहाँले अघिबाटै भन्नुभएको छ यसमा भारतीय जनता पार्टी, एसकेएम पार्टी लगायत एसडिएफ पार्टीको विधायकलाई पनि हामी लाने कोसिस गर्नेछौँ अनि सबै जात गोष्ठीको एक एकजना प्रतिनिधिलाई पनि दिल्ली लगेर यो प्रस्ताव हामी पास गर्नेछौँ। अनि आज हामी खुसी व्यक्त गर्छौँ भारतीय जनता पार्टी सिक्किम राज्य समिति अनि भारतीय जनता पार्टीको सिक्किममा रहेका सबै विधायकहरूले सरकारलाई हरेक कुराहरूमा जनताको हितको निम्ति सघाइरहनु भएको छ अनि उहाँहरूले केन्द्र सरकार समक्ष पनि बीजेपी पार्टीको विधायकको रूपमा सिक्किमको सबै समस्याहरू समाधान गर्नको निम्ति आवाज र माग राखिरहनु भएको छ। यो अवसरमा हामी भारतीय जनता पार्टीको विधायकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो प्रेस कन्फरेन्स यहीँ राख्न चाहन्छौँ। धन्यवाद। तपाईँको केही प्रश्न छ भने हामी लिनेछौँ।
आज प्रस्ताव त आयो, तपाईँले यसलाई अब तपाईँलाई बधाई पनि दिँदै एउटा महत्त्वपूर्ण कुरा के छ भने जब यो प्रस्ताव आरटिआईमा जाँदाखेरि त्यहाँ एन्थ्रोपोलोजिकल रिपोर्टहरू माग्छ है। अब तपाईँहरूले यसको समाजशास्त्रीय अध्ययनको आवश्यकता पर्छ यसमा, र पूर्व सरकारले बर्मन कमिसन राखेर एउटा समाजशास्त्रीय अध्ययन गरेर एउटा रिपोर्ट बुझाएको थियो र त्यो प्रस्तावलाई विधानसभामा दुईपल्ट पारित गरेर उहाँले पठाएको थियो। र यो वर्तमान सरकारले प्रस्ताव सँगसँगै नयाँ समाजशास्त्रीय अध्ययन गर्छ कि या पुरानै जुन पूर्व सरकारले राखेको समाजशास्त्रीय अध्ययनको जुन रिपोर्ट छ हो त्यो रिपोर्टलाई अघि राख्छ?
हामी स्पष्टसँग इमान्दारीसँग आज तपाईँलाई बताउनु पर्दा बर्मन कमिसनको रिपोर्टको कतिवटा अध्ययनहरूसँग हामी सहमत पनि छौँ, कतिवटा अध्ययनहरूसँग हामी सहमत छैनौँ पनि। अझै इमान्दारसँग भन्नु हो भने राजनीतिलाई पर राखेर यो मागमा, यो रहल जात गोष्ठीलाई ट्राइबल बनाउने मागमा बर्मन कमिसनको रिपोर्टले केही मात्रामा सहयोग गरेको छ भने धेरै मात्रामा नोक्सानी पनि पुर्याएको छ। किनभने यो रिपोर्टको जुन प्रकारको इन्टरप्रेसन, जुन प्रकारको ट्रान्सलेसन गरिएको छ त्यो धेरै टेक्निकल त्रुटिहरूसँग गरिएको कारणले गर्दाखेरि हामी पूर्ण केही मात्रामा हामी बर्मन कमिसनको रिपोर्टमाथि पनि भर पर्छौँ, तर सम्पूर्ण रूपले यो माथि भर पर्न सक्दैनौँ। त्यस कारणले गर्दा सिक्किम सरकारले यो मागलाई सशक्त बनाउनको निम्ति अन्य अध्ययन रिपोर्टहरूलाई पनि हामी हालेर केन्द्र सरकार समक्ष प्रस्तुत गर्नेछौँ। अनि यो भन्नुपर्ने कुरा हो कि नभन्नुपर्ने कुरा हो मलाई याद छैन, तर तपाईँले अगाडिको च्याप्टरहरूलाई खोल्नुभयो भने सिक्किम सरकारले आरजीआईलाई चिठी लेखेको छ, सायद 1996 97 कहिलेतिर हुनसक्छ, 98 99तिर हुनसक्छ। तर मलाई हाम्रो विश्वास र हाम्रो टेक चाहिँ के छ भने यो चाहिँ सिक्किम गभर्मेन्टले आरजीआईसँग संवाद गर्ने सब्जेक्ट होइन, केन्द्र सरकारसँग संवाद गर्ने सब्जेक्ट हो। र केन्द्र सरकारको निर्देशन र केन्द्र सरकारको अन्तिम टिप्पणीमा आरजीआईले एप्रुभल गर्ने कुरा हो जस्तो लाग्छ हामीलाई। हामी चाहिँ त्यो लेभलमा काम गर्ने सोच्दैछौँ, किनभने आरजीआईबाट जे रिपोर्ट जान्छ त्यो केन्द्र सरकारमा जान्छ र एप्रुभल गर्ने अनि अन्तिम सिग्नेचर गर्ने अथोरिटी चाहिँ केन्द्र सरकार हो। त्यस कारणले गर्दा यो पालि हामी सिधै केन्द्र सरकारसँग बातचित गर्ने प्रयासमा छौँ। अब यो प्रयास हाम्रो इमान्दार छ र सक्सेस हुन्छ भन्ने पनि कोसिसमा हाम्रो आशामा छौँ।
होइन, तपाईँको भन्नुको मतलब यसलाई चाहिँ राजनीतिक रूपमा समाधान गर्ने भन्ने कुरा।
अब यसलाई हामीले हरेक पोलिटिकल पार्टीहरूले इभन कोही बेला तपाईँले क्वेसन गर्दा पनि हाम्रो लङ पेन्डिङ पोलिटिकल डिमान्ड्स भन्ने गर्छौँ। यसलाई हामीले हाम्रो दीर्घकालीन राजनीतिक मागहरू भन्ने कुरा गर्छौँ। जबसम्म यो मागहरूलाई राजनीतिक रूपले अन्ताउन सक्दैनौँ तब सायद मुस्किलै पर्ला भन्ने हाम्रो टेक, हाम्रो अडान हो। किनभने विगतको अनुभवले पनि यही सिकाएको छ हामीलाई, जबसम्म राजनीतिक रूपले हामी सल्भ गर्न जान्दैनौँ, किनभने जुनै पनि देशको शासनको टाउकोमा त राजनीति नै छ। त्यस कारणले गर्दाखेरि अनि हामीले भन्दा पनि त बीजेपीसँग हामीले एलायन्स गऱ्यौँ तपाईँको उमा बाई इलेक्सनमा हामीले के भनेको थियौँ प्रेसलाई, हाम्रो लङ पोलिटिकल डिमान्ड्सहरू छ पुरा गर्नु, अनि त्योमा मुख्य यही हो नि एउटा
भाइ
र ज्याकबजी, जस्तै तपाईँले अहिले भन्नुभयो बीजेपीसँग हामीले एलायन्स गरेको थियौँ बाई इलेक्सनमा, कतिवटा लङ पेन्डिङ डिमान्ड्सहरूलाई हामी सरल गर्नुलाई अथवा ल्याउनु लागि। के अब यो जुन चाहिँ आजको ऐतिहासिक तपाईँहरूको पार्टीले भन्दैछ कि ऐतिहासिक दिन हो यो लेफ्ट आउट कम्युनिटिजको लागि हामीले जुन चाहिँ पहल गरेका छौँ, बीजेपी अहिले सेन्ट्रलको सत्तामा छ है, के यसले कम्ती समयमा नै छिटोभन्दा छिटो नै ल्याउला भन्ने एउटा प्रश्न पनि आउँदैछ।
हाम्रो कोसिस त्यही छ। यहाँ एसकेएम पार्टीको अनि यहाँ रहनुभएका बीजेपी पार्टीका विधायकगणको हाम्रो कोसिस जति सक्दो छोटो समयमै नै यसलाई फते गरौँ भन्नेमै छ कोसिस।
जेकबजी, तपाईँले जब 31 र 41को रिपोर्टको जुन आधारलाई बेस गरेर आज जब बिल प्रस्ताव ल्याइयो, अब 31 र 41को आधार भन्दाखेरि भारतीय नेपालीहरूको कुरा छ। अब दार्जिलिङ भेग र बङ्गाल र सिक्किममा मात्रै यो के अरे विशेष गरेर डिमान्ड छ, भारतको अन्य प्रान्तको नेपालीहरूको डिमान्ड छैन, किन लिम्बू तामाङ त अरू ठाउँमा ओबिसी नै छ बङ्गाल र सिक्किमलाई छोडेर है। र यसलाई गर्दाखेरि जुन दार्जिलिङमा पनि 11वटा कम्युनिटीको जुन माग छ है, त्यसमा सिक्किममा अहिले एउटा धिमाल के अरे माझी थप्यो, तर दार्जिलिङमा चाहिँ फेरि अलग एउटा धिमाल भन्ने कम्युनिटी छ, अरू कम्युनिटीमा अलिकति फरक छ। यसमा संयुक्त रूपमा पनि यसको प्रयास जारी हुन्छ, किन दार्जिलिङका एमपी पनि अब बीजेपीबाट हुनुहुन्छ, दार्जिलिङ समष्टिमा विधायक पनि बीजेपीबाट हुनुहुन्छ, र यो जुन दाबी छ यसलाई संयुक्त रूपमा अघि लाने केही त्यस्तो सोच्नु भएको छ?
यसमा हामीलाई इतिहास र विगतको कालले पनि साथ दिन्छ।
हजुर
जब नेपाली भाषा मान्यता र त्यसलाई मान्यताको कुरा आयो, केवल सिक्किमले मात्र मागेन, दार्जिलिङको पनि महत्त्वपूर्ण, यसको महत्त्वपूर्ण दार्जिलिङले पनि भूमिका निभाएको थियो र त्यसलाई पनि अन्तमा गएर तर राजनीतिक रूपले मात्र समाधान गर्न सकेको थियो र त्यस कारणले गर्दा त्यो माग पनि दार्जिलिङ सिक्किम मिलेर गरेको थियो।
हजुर।
त्यसको बादमा लिम्बू तामाङको ट्राइबलसिपको कुरा आयो, त्यसमा पनि दार्जिलिङ र सिक्किमले सँगसँगै मागेर नै पुरा गरेको थियो। विगतको घटनाले यो भन्छ भने निश्चित रूपले यो कुरामा पनि हामीले माग अगाडि बढाउँदा दार्जिलिङले पनि निश्चय सपोर्ट पाएको हुन्छ र दार्जिलिङले बढाएर जाँदाखेरि सिक्किमले पनि सपोर्ट पाएको हुन्छ। अन्त एउटा गाडीको तपाईँको चारवटा चक्का जस्तो दार्जिलिङ र सिक्किमले यसलाई अगाडि बढायो भने फत्ते हुन्छ भन्ने हाम्रो पनि विश्वास छ।
एउटा कुरा थप्छु, जस्तो ओआरजीले क्लियर भनेको छ ट्राइबल ट्रेड छैन भनेर, यो जुनै पनि 11 लेफ्ट आउट या 12 भनौँ अब है, त्यसमा ट्राइबल ट्रेड छैन भनेर अलरेडी खारिज गरिसकेको छ त्यसलाई है। तर अब चाहिँ त्यसलाई कसरी जस्टिफाई गर्दैछ, किनभने अल्टिमेट इभन सरपास गर्ने कुरा आउँदैछ, ओआरजीलाई पोलिटिकली सल्भ हुँदैछ, तर पनि त्यहाँनिर जस्टिफिकेसनको लागि एउटा आर्गुमेन्ट त दिनु पऱ्यो कि यसलाई यसको बेसिसमा भनेर। तपाईँले 371 F पनि भन्नुभयो, तर अझै क्लियर भएन कि कसरी हुन्छ, त्यो अलिकति इलाबोरेट गरिदिनु हुन्छ।
यसमा तपाईँको क्वेसन एकदमै राम्रो। यसमा एसकेएम पार्टी चाहन्छ भविष्यको दिनमा यो माथि नागरिक समाजको पत्रकारहरूको समावेशमा सहयोगमा पोलिटिकल पार्टीहरू पनि इन्भल्भ भएर यो माथि कुनै चूडान्त बहसहरू सेमिनारहरू होस् कि त्यति बेला किन जबकि हाम्रोमा ऐतिहासिक दस्तावेजहरू छ, हेर्नुहोस् है, यो रिपोर्टभन्दा अगाडिको हाम्रोमा ऐतिहासिक दस्तावेजहरू छ। अनि सिक्किमको सन्दर्भमा कुरा गर्नु हो भने यहाँ पनि यस्ता ऐतिहासिक दस्तावेजहरू छ सिक्किमको आफ्नै, अनि यो भारतीय स्तरमा पनि छ। तर पनि त्यति बेला किन ट्राइबल हुन सक्दैन भन्ने रिपोर्ट जो मेरोमा पनि छ आयो, त्यो माथि सेमिनारहरू आयोजना होस् भन्ने हामी चाहन्छौँ। अब मैले यहाँनिर दोष दिँदा सिधै यो पोलिटिकल ब्लेम हो, ब्लेम गेम हो भन्ने हुन्छ, तर हामीलाई जहाँसम्म लाग्छ त्यति बेलाको सरकार र त्यति बेलाको माग माग्ने अनि यो रिपोर्ट बुझाउनेहरूले सही रूपमा बुझाउन नसकेको कारणले गर्दाखेरि, सही तथ्याङ्क सही कुराहरू राख्न नसकेको कारणले गर्दाखेरि त्यो रिपोर्ट बिग्रिएको हुनसक्छ, इतिहास बिग्रिएको हुनसक्छ। हामी त्यसलाई सच्याउने प्रयासमा छौँ। त्यसलाई हामीले समाजको प्रत्येक बुद्धिजीवीहरूको साथ लिएर, जस्तै अहिले हामीले यो सरकारले एकैचोटि ब्ल्याक डे मात्र गरिरहेका छैनौँ। अस्ति हामीले सबै जात गोष्ठीको प्रमुखहरूको सभा सम्मान भवनमा गऱ्यौँ र उहाँहरूको पनि हामीले आइडिया लियौँ, किनभने सिभिल सोसाइटीमा भएको व्यक्तिहरूकोमा पनि धेरै ज्ञानहरू हुन्छ जो सरकारलाई आफ्नो दस्तावेज बनाउनको निम्ति चाहिन्छ र उहाँहरूको पनि धेरै आइडियाहरू लिने काम गऱ्यौँ। र आउने दिनमा हामीले सिक्किममा बसोबासो गर्ने सबै जसलाई हामीले ट्राइबल बनाउने कोसिसमा छौँ, उहाँहरूको जातीय चिन्हारी, ऐतिहासिक दस्तावेजको कुराहरू सङ्कलन अझै गर्ने हामीले काम सुरु गरिरहेका छौँ। गुरुङ जातिको कहिले राख्नु भएको छ? भोलि। उहाँहरूको अझै हामी अझै नयाँ प्रकारले सङ्कलन गर्ने कामहरू गरिरहेका छौँ।
जेकबज्यू, एउटा प्रश्न, जस्तै पूर्व मुख्यमन्त्रीजीलाई तपाईँहरूले जहिले पनि दोष लाउनु भयो, उहाँ करप्टेड हुनुहुन्छ, उहाँको सम्पत्तिको बारेमा हामीलाई प्रेस कन्फरेन्सहरू धेरैपल्ट गर्नुभयो है। तर हिजो अस्ति मात्रै उहाँको एउटा इन्टरभ्यूमा हामीले देख्नु पायौँ, उहाँले भन्नुहुँदै थियो कि म त एकदमै गरिब मान्छे हुँ होइन, म एकदमै गरिब मान्छे हुँ, कहीँ जाँदा पनि मेरो त पैसा माग्न पर्ता है भनेर भन्नुहुँदैछ। यसमा चाहिँ अब के भन्नुहुन्छ तपाईँहरू यसमा?
अब यसले चाहिँ एउटा कुरा प्रमाण गरेको छ कि एउटा तपाईँको कुकुरको पुच्छरलाई चाहिँ 12 वर्ष ढुङ्ग्रोमा हालेर सेतो सिधा बनाउनु खोज्यो भने पनि सिधा हुँदैन, 12 वर्ष बादमा ढुङ्ग्रोबाट निकाल्यो भने पनि त्यो बाङ्गै हुन्छ भन्ने कुरा प्रमाण हो। सरकारमा सत्तामा हुँदा पनि उहाँलाई ढाँट्ने आदत थियो। सिक्किममा साफ सुटरहरू प्रवेश गर्यो भन्ने उनी नै हो, उनी मुख्यमन्त्री हुँदा हेर्नुहोस् है, सिक्किममा कोही साफ सुटर पसेको थिएन, त्यति बेला पनि ढाँटेको थियो ऊ आफै गृहमन्त्री हुँदा। अनि अहिले सत्ताबाट बाहिर निक्लिँदा पनि उहाँले यो ढाँट्ने आदत चाहिँ छोड्नु सक्दैन रहेछ भन्ने कुराको प्रमाण हो, किनभने यो उनले सरासर ढाँटेको हो। आज श्रीमान पवन चामलिङ भारतवर्षकै, मैले पनि सुन्दै थिएँ, हामीलाई टिप्पणी गर्नु मन परेको थिएन तर तपाईँले सोधिहाल्नुभयो, भारतवर्षको सबभन्दा गरिब मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री म हो भनेर उहाँले दिउँसै रात पार्ने काम गरेको छ दिल्लीको एउटा 5 स्टार होटलमा बसेर। मणिपुरको, माफ गर्नुहोस्, त्रिपुराको मानिक सरकारको जीवनी कस्तो छ, कहाँ बस्छ, हामीले धेरै सुनेका छौँ, धेरै देखेका छौँ। तर आज सबैभन्दा गरिब भनेर क्लेम गर्ने भूतपूर्व मुख्यमन्त्री दिल्लीमा इन्टरभ्यू दिनुको लागि 5 स्टार होटलमा बस्नुभएको थियो भनेपछि यसले नै प्रमाण गर्छ, सिम्पल यो बसाइले मात्रै प्रमाण गर्छ उनी गरिब मुख्यमन्त्री हो कि धनी मुख्यमन्त्री हो। र यसमा अब हामीले सोझो एन्सर दिनु हो भने उनले यो पूर्ण रूपले झुट बोलेको हो। र यसमा हामी एउटा कुरा चाहिँ थप्न चाहन्छौँ, त्यो चाहिँ के हो भने क्यासिनोको मालिक, पबको मालिक, डिस्को मालिक भूतपूर्व मुख्यमन्त्री चाहिँ यदि सबैभन्दा गरिबको मापदण्डभित्र आउँछ भने उनी पक्कै गरिब होला, पक्का गरिब होला। गरिबीको मापदण्ड के हुन्छ भूतपूर्व मुख्यमन्त्रीको? हेर्नुहोस् है, करोडौँको सम्पत्तिको मालिक सिक्किममा हेऱ्यो भने चारै जिल्लामा आफ्नो शाखा सन्तान छोरा छोरी श्रीमतीको नाममा सयौँ एकर जमिन किनेको मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री। अब यो भूतपूर्व मुख्यमन्त्रीको नाममा सयौँ एकर जमिन हुनु गरिबी हुनु हो भने उनी गरिब होला भन्नु छैन हामीलाई। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, 1.5 वर्ष हौ, 1.5 वर्ष सत्ताबाट हटेर 1.5 वर्ष करप्सन गर्नु नपाउँदा कुनै भूतपूर्व मुख्यमन्त्री गरिब हुन्छ भने उनी पक्कै गरिब होला, हाम्रो सिधा भन्नु छ।
तर यसमा उहाँले यो पनि जनाउनु भएको छ, अगर हमारे पास में मेरोमा यत्रो पैसाहरू केही रुपियाँ पैसा भए, मेरोमा सम्पत्ति भएको भए चाहिँ गोले हमको कब का जेलमा डाल देता। त त्यस्तै हो भने चाहिँ एसकेएम सरकारले किन एक्सन लिँदैन रहेछ?
त्यो चाहिँ उनले उनीभित्र जुन बदलाको राजनीति छ त्यो बोलेको हो। त्यो चाहिँ उनीभित्रको अरूलाई कसरी सताउने भन्ने बदलाको राजनीति गरेको हो। कानुनले विभिन्न एजेन्सीले आफ्नै बाटो खेद्छ, आफ्नै बाटो खेद्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई नअतालिदिने हामी बिन्ती गर्छौँ। त्यो दिनहरू सायद त्यति टाढो छैन होला। हामीलाई यहाँनिर डुप्लिकेट कागज बनाएर उनलाई फसाउनु छैन, अर्जिनल कागजहरूमा उहाँमाथि कारवाही गर्नु छ। त्यसको निम्ति केही समय पर्खिनुपर्छ, त्यो समय आउँछ। त्यसको लागि उहाँलाई म त्यति नअतालिदिने बिन्ती गर्छु।
जेकबजी, योदेखि बाहेक एउटा राजनैतिक प्रश्न, आज केही समाचार माध्यममा एउटा न्युज छापिएको छ, जस्तै आज हिमालय दर्पणमा पनि छापिएको छ नेपालीमा, र युएनआईमा पनि एउटा न्युज छापिएको छ, Gorkha Rashtriya Congress claims Darjeeling to merge with Sikkim by 2022 with Sikkim CM's help भनेर फेरि मर्जरको कुरा फेरि उठेर आएको छ है। र आज हिमालय दर्पणमा पनि यो न्युज छापिएको छ र यो राष्ट्रिय एजेन्सीहरू पनि छापिएको छ। र जुन भरत दोङले फेरि राष्ट्रिय कङ्ग्रेसले फेरि मर्जरको कुरा फेरि उठाउँदैछ, यस सम्बन्धमा फेरि यसमा चाहिँ अब क्लेम गरेछ सिक्किम सिएमको हेल्प लिएर हामी गर्छौँ भन्ने उहाँहरूको दाबी छ, यसमा के भन्न चाहनुहुन्छ?
यसमै म थप्न चाहन्छु, यसमा उहाँले भन्नुभएको छ 371 371 जबसम्म उठ्दैन तबसम्म चाहिँ गोर्खाल्यान्ड सम्भव छैन भनेर पनि भन्नुभएको छ।
गोर्खाल्यान्ड सम्भव छैन भनेर।
यसमा।
यसमा सोझो एन्सर छ हाम्रो, लामो किन दिइबस्नु, सोझो एन्सर छ। यो उहाँहरूको आफ्नो राजनीति गर्ने एउटा प्रोपगान्डा मात्रै हो यो। उहाँहरू अब कहाँ हुनुहुन्छ उहाँहरू थाहा छैन, तर चर्चामा आउने र केही बोलेको जस्तो गर्नुको लागि पत्रिकातिर एउटा स्थान पाउनुको लागि गरेको उहाँहरूको एउटा प्रोपगान्डा मात्र हो। त्योभन्दा उता सत्य कुरा अलिकति पनि छैन। सिक्किम सिक्किम रहेको थियो, रहेको छ अनि भविष्यसम्म सिक्किम सिक्किम स्टेट रहनेछ। दार्जिलिङसँग विलय भएर अर्को बृहत स्टेट बनिने कसैले सपना नदेखे पनि हुन्छ, कसैले यो कार्यक्रमलाई अगाडि बढाएर नगए पनि हुन्छ। जुग बित्छ, जो हामी जस्तो त कति जुग बितेर जान्छ, तर सिक्किम सिक्किम नै रहन्छ। यो कञ्चनजङ्घाको आशीर्वाद रहेको र टिस्टा रङ्गितले सिमाना छुटाएको यो सिक्किम राज्य हो। कानुनले पनि, यो भावनाको कुरा गरेँ मैले, कानुनले पनि सिक्किमलाई एउटा स्टेटको रूपमा भारतको संविधानलाई संशोधन गरिवरी स्टेटको रूपमा राखेको छ, जसलाई अन्तर्राष्ट्रिय मञ्चले पनि समर्थन जनाएको छ। त्यस कारणले गर्दाखेरि सिक्किम सिक्किम रहनेछ। अनि जहाँसम्म सिक्किमको मुख्यमन्त्रीको सहयोग लिएर भन्ने कुरा गर्यो, यो चाहिँ स्पोन्सर गरिएको न्युज हो। यो चाहिँ तपाईँको कसैले यसलाई प्रायोजित गरेको न्युज हो र अब फेरि दोष दिएको जस्तो हुन्छ र सिक्किम सरकारलाई बदनाम गर्नुको निम्ति, अहिले हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई बदनाम गर्नको निम्ति केही खर्चमा चल्ने राजनीतिक खेतालाहरूलाई यो बोल्न लगाइएको मात्र हो। त्योभन्दा बढ्ता अरू केही पनि होइन, त्यो केही पनि होइन। त्यस कारणले गर्दा यो कुरामा त्यति जनताले टाउको नदुखाउने म बिन्ती गर्छु।
I think the final question will be mine. Since you are talking about a political solution will be the ultimate pusher for this, the tribal status for the left out communities, you must be knowing that the Bengal election हुनु आँटेको छ अनि त्यो ट्राइबल स्ट्याटसको पनि त्यहाँ उता दार्जिलिङ भेगमा पुरा निकै चर्चाको विषय भइरहेको छ र बिजेपीले चाहिँ बिफोर इलेक्सन होला जस्तो कुरा गर्दैछ। So do you think like तपाईँहरूको आज जुन यो प्रपोजल पास भयो बिलमा र उता त्यस्तै कुरा हुँदैछ, it will expedite the tribal status demand before the elections, Bengal elections?
अब हेर्नुहोस् है, अब फेरि पनि इमान्दारीसँग बोल्नु हो भने भारतमा कुनै पनि ठुलो ठुलो मागहरू कुनै कुनै विशेष अवसरमै भएको छ, चाहे त्यो चुनावको मुखमा हुनसक्छ, चाहे त्यो कुनै पनि एउटा इतिहास एउटा अवसरहरूमा नै पुरा गरिने चलन चल्दै आएको छ। त्योदेखि अछुत हामी पनि छैनौँ, त्योदेखि अछुत दार्जिलिङ पनि छैन। त्यो सबैभित्र हामी समेटेर गएका छौँ। हामीलाई चाहिँ एउटा कुरा मात्र हाम्रो उद्देश्य छ, चाहे इलेक्सनको मुखमा होस् चाहे इलेक्सनको मुखमा नहोस्, चाहे बङ्गालको इलेक्सनलाई हेरेर होस् चाहे अल इन्डिया इलेक्सनलाई हेरेर होस्, चाहे यो इलेक्सनको कुनै पनि परिदृश्यलाई नहेरिकन होस्, तर छुटिएको जातिले तपाईँको ट्राइबल स्टेटस पाओस् भन्ने हाम्रो एउटा उद्देश्य छ। त्यसको निम्ति हामी कुनै पनि अवसरलाई युज गर्न चाहन्छौँ। सिधै भन्नु हो भने त्यसको निम्ति कुनै पनि अवसरलाई हामी प्रयोगमा ल्याउन चाहन्छौँ। र अभियसली जुन दार्जिलिङको स्थिति छ, जुन देशको स्थिति छ र एउटा देश विकासतर्फ लागिरहेको छ, सबको साथ र सबको विकासको जुन नारासँग देश अगाडि बढिरहेको छ, यसले हाम्रो मागलाई निश्चय बल पुर्याउनेछ भन्ने नै लाग्छ हामीलाई।
जेकबजी, जसरी यो 12वटा जातिको कुराहरू पहिलेदेखि उठ्दै आएको है, विभिन्न तबकाबाट, विभिन्न क्षेत्रबाट, जस्तो दार्जिलिङबाट, सिक्किमबाट है, चाहे त्यो सत्तारूढ होस् या तपाईँहरू अपोजिसन हुँदा तपाईँहरूले अपोजिसनको रूपमा पनि उठाउनु भएको र केन्द्र सरकारलाई धेरै थोर थाहा भएको कुरा हो यो 11वटा जातिको बारेमा। तर अहिले आएर सिक्किमलाई अझै एउटा जाति थप्दाखेरि केन्द्र सरकारको लागि नयाँ हुन जान्छ है। र अघि हाम्रो विजय साथीले भन्दै जस्तो त्यो मुखमा पुगेको डिमान्ड केन्द्र सरकारले एउटा नयाँ जाति थपिँदाखेरि फेरि यसलाई उनीहरूले टाइम नलिला कि अब यो बारेमा हामी बुझ्नुको लागि हामीलाई टाइम लाग्छ भनेर, र यो 12वटा बनाउँदाखेरि कहीँ कतै यो डिमान्ड लम्बिँदैन, यस्तो पनि मान्छेको सोचाइ छ।
अब हामीलाई सिक्किमको सन्दर्भमा यस्तो हुँदैन जस्तो लागेको छ, किनभने माझीहरू अलरेडी उहाँहरू सेड्युल कास्टमा थियो। हेर्नुहोस् है, अगाडिबाटै उहाँहरू सेड्युल कास्टमा थियो, तर सिक्किम गभर्मेन्टले बिचमा खासमा हामीलाई कारण याद छ किन माझीहरूलाई सेड्युल सानो कारणले निकालेको। अब यो भन्यो भने राजनीतिक झन् बढेर जान्छ, म भन्दिनँ। तर सिक्किममा माझीहरूलाई सेड्युल कास्टबाट अचानक 2014 सालको इलेक्सन अगाडि सेड्युल कास्टबाट किन हटाइयो भन्ने कुरा तपाईँलाई धेर थोरलाई याद होला, तर हामीलाई चाहिँ याद छ कुनै ठुलो कारणले, कुनै ठुलो रिजनले हटाएको होइन, सानो कारणले हटाएको त्यति बेलाको सरकारले। त्यस कारणले गर्दाखेरि आज जुन 12वटा जनजाति माझीसँग आएको छ र तपाईँहरूले दस्तावेज पनि छ, यसो आँखाले हेर्नुभयो भने पनि माझीले ट्राइबल हुने हरेक क्राइटेरियालाई पुरा गर्छ। सिक्किममा आज साँच्चै भन्नु हो भने आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले दबिएको जातिमा हामीले माझीलाई पनि गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यति हो, हाम्रो होमवर्क बढेको छ, हाम्रो परिश्रम बढेको छ, तर माझी जातिलाई यसमा इन्क्लुड गर्दाखेरि हाम्रो मागले अझै तन्किएर जाने भन्ने हामीलाई लाग्दैन।
यसमा नि एउटा कुरा, जब माझीहरूले पनि रिप्रेजेन्टेसन दिएको थियो है डेभिड माझीको लिडरसिपमा, जब दिएको थियो 14मा पार्लियामेन्टले जब उहाँलाई रिसिड्युल गर्यो, त्यहाँपछि 2015 नै हुनुपर्छ, 15को सेप्टेम्बर अक्टोबरतिर हुनुपर्छ, चिन्तन भवनमा एउटा ओबिसी कमिसनको एउटा हियरिङ भएको थियो। विशेष गरेर छेत्री बाहुन नेवारलाई के अरे सेन्ट्रल ओबिसीमा हाल्ने कि नहाल्ने भनेर एउटा हियरिङ भएको थियो। त्यतिखेर त माझी कम्युनिटीको प्रसङ्ग निस्केको थियो। माझी चाहिँ अब जेनरल भयो, माझीलाई के गर्ने भन्ने कुरा चाहिँ जो कमिसनको जो चेयरम्यान आउनु भएको थियो, त्यो जज हुनुहुन्थ्यो रिटायर्ड जज, उहाँले उठाउनु भएको थियो। र त्यहाँपछि माझीहरू चाहिँ सेन्ट्रल ओबिसीमा जानको लागि पनि उहाँहरूले एउटा हियरिङ गराउनु भएको छ सेन्ट्रल ओबिसीको लागि पनि। र त्यो उहाँले शेखर साथीले भने जस्तो फेरि अब नयाँ अध्ययन नयाँ खोजीको आवश्यकता पर्दाखेरि अझै ढिलो हुँदैन भन्ने कुरा मात्रै नि।
त्यो त मैले भने नि, तर अब यस्तो हुन्छ भन्दैमा हामी एक जातिलाई फेरि अलग्गै छोड्न सक्दैनौँ। हामी सबलाई लगेर जानुपर्ने हाम्रो उद्देश्य छ। त्यसलाई म बाध्यता पनि भन्दिनँ, त्यो हाम्रो परम कर्तव्य हो। हेर्नुहोस् है, अलिकति ढिलो भयो भन्दैमा हामी फेरि हाम्रै सिक्किमको हामीसँगै बस्ने भन्नु हो भने आज उहाँहरूको मेजोरिटी, माझीको मेजोरिटी चाहिँ अन्यभन्दा आर्थिक रूपले निकै तल परेकाहरूलाई हामी फेरि एक्लै छोडिराख्न पनि सक्दैनौँ। त्यस कारणले गर्दा होमवर्क हाम्रो बढेको छ, तर उहाँलाई हामीले कुनै पनि हालतमा हाम्रै अँगालोमा एकैचोटि लान पर्छ नै। यो चाहिँ हाम्रो परम कर्तव्य पनि हो।
Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.